यहाँ युके बसिराख्दा चाहिँ हैन सबैभन्दा धेरै क्वेसन आउने भनेको दाइ कति कमाउनुहुन्छ, पर आवर वेजेस कति हो भनेर। सो यो पर आवर वेजेस भनेको 2025 मा चाहिँ अप्रिलबाट चाहिँ लागू भएको भनेको मिनिमम पनि तपाईलाई 12.21 दिन्छ हैन, यदि तपाई 18 वर्षभन्दा माथि हुनुहुन्छ भने है। त्यो भनेको चाहिँ पर आवर वेजेस हो युकेमा हैन। त्यो भन्दै गर्दा चाहिँ अब कतिपय ठाउँमा हैन त्यो काम गर्नेमा पनि डिपेन्ड पर्छ हैन, अब कतिपय ठाउँमा त्योभन्दा बढी पनि दिन सक्छ हैन। अब त्यो चाहिँ अब त्यो हेरी हेरी हुन्छ हैन। अब त्यो भन्दै गर्दा हैन घण्टाको 12.21 दिँदै गर्दा चाहिँ हैन त्यो अब नेपालीमा हिसाब गर्यो भने त 12 को त तपाईको लगभग 2024 हुन्छ हैन। त्यो चाहिँ त्यसरी नसोच्नु, 12.21 भनेको चाहिँ यहाँको लागि चाहिँ नर्मलै हो हैन। जे होस् तपाई स्टुडेन्टमा आउनुभयो भने तपाईको मन्थली लगभग त्यही 800-900 हजारको रेन्जमा आउने हो स्यालेरी 12.21 ले। सो त्यही हो, युकेको मिनिमम वेजेस भनेको चाहिँ 12.21 नै हो है।